आज हामी साइप्रसको हाउसमेटको इन्टरभ्यूको लागि तयारी गर्दैछौँ। यो साइप्रसको लागि मात्र होइन कि अरू कुनै पनि देशको लागि हाउसमेटको लागि इन्टरभ्यूको लागि हेल्पफुल हुनेछ, काम लाग्नेछ। सुरुमा हामी सजिलो क्वेसनहरूबाट स्टार्ट गरौँ, त्यसपछि अरू क्वेसनहरूमा आउनेछौँ हामी। र क्वेसन नम्बर 1 मा सुरुमा तपाईँलाई सोधियो, तपाईँको नाम के हो? What is your name? तपाईँले आफ्नो नाम भन्नुहोला, मेरो नाम आकाश हो। My name is Akash. तपाईँले आफ्नो पुरा नाम भन्नुहोला। मैले यसमा मेरो अगाडिको नाम मात्र राखेको छु। त्यसपछि क्वेसन नम्बर 2 सोधिन्छ तपाईँलाई, तपाईँ कहाँबाट हुनुहुन्छ? Where are you from? Where are you from? म नेपालबाट हुँ। I am from Nepal. अब तपाईँले इन्टरभ्यू दिने बेला सबै दुई तिनवटा देशको मान्छे एकै ठाउँमा हो भने तपाईँले I am from Nepal मात्र पनि भन्न सक्नुहुन्छ, अथवा तपाईँ नेपालमै अब इन्टरभ्यू दिँदै हुनुहुन्छ भने I am from Kathmandu Nepal, I am from Pokhara Nepal यसरी भन्न सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 सम्म मैले सजिलै क्वेसन राखेको छु। यस्तो क्वेसनहरू आउन पनि सक्छ, कहिलेकाहीँ सजिलो क्वेसन भनेर हामीले वास्ता गर्दैनौँ, तर त्यही सजिलो क्वेसनहरू सोधिरहेको हुन्छ। र 3 मा सोधियो तपाईँलाई, तपाईँ कति वर्षको हुनुहुन्छ? How old are you? उत्तरमा म 22 वर्षको छु, अथवा म 22 वर्ष भएँ, अथवा म 22 वर्षको हुँ। I am 22 years old. र क्वेसन नम्बर 3 सम्म त तपाईँले मजाले एन्सर दिनुहुन्छ। अब यो पछिको क्वेसनहरू हेरौँ हामी। अब प्रश्न नम्बर 4 मा तपाईँले सोधियो, तपाईँ घरको काम गर्न सक्नुहुन्छ? Are you able to do housework? Are you able to do housework? अब यसको एन्सर चाहिँ नि सक्छु नै हुन्छ, त्यही कामको लागि त एप्लाई गरेको, अब सक्दिनँ भन्ने त कुरै भएन। उत्तरमा म घरको सबै काम गर्न सक्छु। Yes, I can do all kinds of housework. Yes, I can do all kinds of housework. यो प्रश्नको उत्तरमा यो एन्सर नै बेस्ट हुन्छ। र यसमा तपाईँले अर्को के पनि जोड्न सक्नुहुन्छ भने yes, I can do all kinds of housework like cleaning, organizing the kitchen and taking care of children यसरी पनि भन्न सक्नुहुन्छ। अथवा यो क्वेसनको रिप्लाईमा एन्सरमा यति मात्र भनेर बाँकी चाहिँ नि अब एक्सपिरियन्स सोध्यो भने त्यसमा पनि भन्न सक्नुहुन्छ। जस्तै कि अब 5 नम्बरमा एक्सपिरियन्सको बारे हामी क्वेसनको रिप्लाई दिने ट्राई गरौँ। क्वेसन नम्बर 5 मा सोधियो, तपाईँको कामको अनुभव के छ? What is your work experience? What is your work experience? अब तपाईँलाई एक्सपिरियन्सको बारेमा सोधियो भने तपाईँको के के अनुभव छ त्यो अनुसार भन्न सक्नुहुन्छ। मैले यसरी राखेको छु, यो पनि ठिक हुन्छ। मसँग घर सफा गर्ने, भान्सा मिलाउने र बच्चाहरू हेरचाह गर्ने अनुभव छ। I have experience in cleaning, organizing the kitchen and taking care of children. I have experience in cleaning, organizing the kitchen and taking care of children. यसरी भन्न सक्नुहुन्छ तपाईँको अनुभवको बारेमा। र तपाईँले यसमा I have experience in cooking and cleaning पनि भन्न सक्नुहुन्छ। तपाईँले क्वेसन नम्बर 5 मा खाना पकाउनु पनि आउँछ भनेर रिप्लाई दिनुभयो भने तपाईँले कुन कुन खाना पकाउनु आउँछ भनेर क्वेसन नम्बर 6 मा सोध्न सक्छ। र तपाईँले खाना पकाउनु आउँछ भनेर क्वेसन नम्बर 5 मा भन्नुभएको छैन भने तपाईँले खाना पकाउनु आउँछ भनेर क्वेसन सोध्न सक्छ। तपाईँले कुन कुन खाना पकाउनु आउँछ अथवा तपाईँलाई खाना पकाउनु आउँछ भनेर क्वेसन सोध्यो भने जवाफ उस्तै हुन्छ, थोरै फरक हुन्छ, म भन्छु। र इङ्ग्लिसमा तपाईँलाई सोधियो, can you cook food? Can you cook food? उत्तरमा म नेपाली परिकार र केही अन्तर्राष्ट्रिय परिकार पकाउन सक्छु। Yes, I can cook Nepali dishes and some international ones. अब तपाईँले क्वेसन नम्बर 5 मा खाना पकाउँछु भनेर भन्नुभयो भने अब क्वेसन नम्बर 6 मा तपाईँलाई can you cook फुडको सट्टा तपाईँले अर्को क्वेसन सोध्न सक्छ, जस्तै कि what kind of dishes do you cook अथवा what type of food do you cook अथवा what kinds of food can you cook, यस्तो क्वेसन सोध्न सक्छ। जुन क्वेसन सोधे पनि एन्सर एउटै हुन्छ। तपाईँले यसमा अघिको एन्सरमा यस नजोड्नु होला, यस पछिको एन्सर दिनुहोला, जस्तै कि I can cook Nepali dishes and some international ones. अब तपाईँलाई कुन कुन खाना पकाउनु आउँछ त्यो मिलाएर भन्न सक्नुहुन्छ। अब साइप्रसमा खाने खाना प्रायः जस्तो कुन खाना खान्छ, त्यो अनुसार तपाईले मिलाएर भन्न सक्नुहुन्छ। अनि त्यस्तै गरी can you cook food भन्दाखेरि अर्को यसरी पनि एन्सर दिन सक्नुहुन्छ, जस्तै कि म नेपाली खाना पकाउन सक्छु र अन्य साधारण परिकार बनाउन सजिलै सिक्न सक्छु। यो अझ राम्रो हुन्छ। जस्तै कि इङ्ग्लिसमा yes, I can cook Nepali food and can easily learn to prepare other simple dishes. Yes, I can cook Nepali food and can easily learn to prepare other simple dishes. अब यसमा पनि अगाडि यस हटाइदिनु भयो भने what kinds of food can you prepare भन्ने क्वेसनमा पनि यो एन्सर दिन सक्नुहुन्छ। अथवा what kinds of food can you cook भनेर सोध्यो भने यसरी पनि जवाब दिन सक्नुहुन्छ। I can cook Nepali food, some international ones and can easily learn to prepare other simple dishes. यसरी पनि भन्न सक्नुहुन्छ। अझ बेस्ट एन्सर हुन्छ, किनभने नेपाली खाना पनि पकाउन आउँछ, अब विदेशी खाना पनि पकाउन आउँछ, त्यसपछि अरू खानेकुराहरू पनि सजिलै पकाउन सक्छु भन्दाखेरि अझ यो एन्सर राम्रो भयो, प्लस पोइन्ट हुन जान्छ यो भन्यो भने, किनभने अब नजानेको खानेकुरा पनि पकाएर खुवाउन इच्छुक छ भन्ने कुरा जनायो यो एन्सरले। What kinds of food can you cook भनेर सोद्धाखेरि तपाईले यसरी पनि भन्न सक्नुहुन्छ दुईटा एन्सरलाई जोडेर, जस्तै कि I can cook Nepali food, some international dishes and can easily learn to prepare other simple recipes. यस्तो भन्दाखेरि के बुझिन्छ भने अब तपाईलाई अब नेपाली अथवा साइप्रसको खाना अथवा कुनै पनि खाना पकाउन आउँछ, अनि विदेशी खाना अन्तर्राष्ट्रिय खाना पनि केही रेसिपीहरू आउँछ र पकाउन नआएको खानेकुरा पनि पकाएर खुवाउनको लागि इच्छुक छ, नयाँ खानेकुरा नयाँ परिकार पकाउन सिक्न इच्छुक छ भन्ने कुरा यो सेन्टेन्सले बुझाउँछ, यो रिप्लाईले बुझाउँछ। यस्तो भन्दाखेरि अलिक प्लस पोइन्ट हुन्छ, तपाईको इन्टरभ्यूमा मार्क्स धेरै आउने, सेलेक्ट हुने चान्स अलिक बढी हुन सक्छ। किनभने कोही कोही नयाँ कुरा सिक्न अल्छी मान्ने खालको पनि हुन्छ। तपाईले चाहिँ यस्तो एन्सर दिनुभयो भने ए यो मान्छे अलिक जाँगरिलो रहेछ, सिक्न इच्छुक रहेछ, केही गर्छ कि जस्तो मान्छेलाई फिल हुन्छ, मान्छेलाई त्यस्तो लाग्छ। अब जाउँ हामी क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 अलि सजिलै छ। क्वेसन नम्बर 6 को चाहिँ थोरै लामो थियो, तर त्यो पनि धेरैचोटि रिपिट गरेर सुन्नुभयो, प्र्याक्टिस गर्नुभयो, बोल्नुभयो भने त्यस्तो गाह्रो छैन केही पनि। भाषा हो, सजिलै हुन्छ प्र्याक्टिस भएपछि। 7 मा तपाईलाई सोधियो, के तपाईँ बच्चाहरूको हेरचाह गर्न सक्नुहुन्छ? Can you look after children? Can you look after children? उत्तरमा मसँग बच्चाहरूको हेरचाह गर्ने अनुभव छ अथवा यस I can पनि भन्न सक्नुहुन्छ, म सक्छु भनेर मात्र पनि भन्न सक्नुहुन्छ। र यसमा हामीले एक्सपिरियन्सकै कुरा जोडिदियौँ। इङ्ग्लिसमा I have experience in taking care of children. यो भएन भने चाहिँ अब तपाईले पहिले पनि अब बच्चाहरूको हेरचाह गरिसक्नुभयो भन्ने कुरा बुझाउँछ। यस I can मात्र भन्दाखेरि म सक्छु मात्र भन्ने बुझायो, यसले पहिले अनुभव छ कि छैन त्यो कुरा चाहिँ बुझाएन। I have experience in taking care of children, यो एन्सर राम्रो हुन्छ यदि तपाईको एक्सपिरियन्स छ भनेदेखि। अथवा can you look after children भनेर नसोधिकन are you comfortable with taking care of children पनि भनेर सोध्न सक्छ। जस्तै कि यसको अर्थ के तपाईँ बच्चाहरूको हेरचाह गर्न सहज महसुस गर्नुहुन्छ अथवा के तपाईँ बच्चाहरूको हेरचाह गर्न पनि सक्नुहुन्छ भन्न खोजेको। उत्तरमा मलाई बच्चाहरूको हेरचाह गर्न रमाइलो लाग्छ र मेरो अघिल्लो काममा यो काम गरेको अनुभव छ। Yes, I enjoy taking care of children and I have experience doing this in my previous job. Yes, I enjoy taking care of children and I have experience doing this in my previous job. र तपाईको एक्सपिरियन्स छैन भनेदेखि yes, I enjoy taking care of children मात्र पनि भन्न सक्नुहुन्छ। क्वेसन नम्बर 8 सोधियो, तपाईले कहिले काम सुरु गर्न सक्नुहुन्छ? When can you start working? When can you start working? अब यो क्वेसन तपाईलाई साइप्रसमै सोधियो, मानौ तपाई साइप्रसमै हुनुहुन्छ र साइप्रसमै सोधियो, अर्को ठाउँमा सिफ्ट हुन, अर्को ठाउँमा काम गर्नको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने यसरी उत्तर दिन सक्नुहुन्छ, म तुरन्तै काम सुरु गर्न सक्छु। I can start working immediately. I can start working immediately. अथवा तपाई नेपालमा हुनुहुन्छ र साइप्रस जानको लागि तयारी गर्दै हुनुहुन्छ, नेपालमा बसेर इन्टरभ्यू दिँदै हुनुहुन्छ भने यसरी रिप्लाई दिन सक्नुहुन्छ, I can start working as soon as I arrive in Cyprus. I can start working as soon as I arrive in Cyprus. अब तपाईँ नेपालमा हुनुहुन्छ र साइप्रस जानको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने यो क्वेसन नसोध्न पनि सक्छ, तैपनि तयारी गरिराख्दाखेरि राम्रो। त्यस्तै गरी क्वेसन नम्बर 9 मा सोधियो, तपाईँ कुन कुन भाषाहरू बोल्नुहुन्छ? यो पनि इम्पोर्टेन्ट छ, भाषाको बारेमा पनि सोध्न सक्छ। What languages do you speak? What languages do you speak? म उत्तरमा मैले यस्तो राखेको छु, म नेपाली, अङ्ग्रेजी र केही अरबी बोल्न सक्छु। र तपाईँले यो उत्तरमा साइप्रसको लागि के भाषा चाहिन्छ, कुन कुन भाषा सिकेर जाँदाखेरि अलिक सजिलो हुन्छ, त्यही अनुसारको उत्तर मिलाएर यसमा राख्न सक्नुहुन्छ। जस्तै कि इङ्ग्लिसमा I can speak Nepali, English and a little Arabic. I can speak Nepali, English and a little Arabic. A little र लिटलमा चाहिँ फरक हुन्छ, अ राख्नु र नराख्नु थोरै फरक हुन्छ। यसको बारेमा पनि तपाईँले बुझ्न चाहनुहुन्छ भने हाम्रो यो च्यानलमा यसको फरकहरूको बारेमा ग्रामरको च्याप्टरहरूमा हेर्न सक्नुहुन्छ। र मानौ कि तपाईँले यसमा अरू अरू भाषा पनि जोड्नु पर्यो, मानौ कि हिन्दी जोड्नु पर्यो अथवा चाइनिज जोड्नु पर्यो, यसरी पनि भन्न सक्नुहुन्छ। I can speak Nepali, Hindi, Chinese, English and a little Arabic. अब अर्को क्वेसन आयो तपाईँलाई 10 नम्बरमा, तपाईँलाई साइप्रस जान इच्छा छ? Do you want to go to Cyprus? उत्तरमा म साइप्रस जान चाहन्छु। हुन त अब साइप्रस जान इच्छा भएरै अब इन्टरभ्यू दिन जाने हो। अब यो खासै नसोध्न पनि सक्छ, तैपनि प्रिपेयर गर्दाखेरि केही फरक पर्दैन। Yes, I want to go to Cyprus. त्यस्तै गरी 11 नम्बरको क्वेसनमा आयो, तपाईँ किन साइप्रसमा घरमा काम गर्न चाहनुहुन्छ? Why do you want to work as a housemaid in Cyprus? Why do you want to work as a housemaid in Cyprus? यो क्वेसन इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला, यो क्वेसन सोधिन सक्छ। म आर्थिक रूपमा परिवारलाई सहयोग गर्न चाहन्छु र यो राम्रो अवसर हो। I want to support my family financially and this is a good opportunity. अब तपाईँले यो लामो अग्रम बग्रम नभनिकन I want to support my family यति मात्र पनि भन्न सक्नुहुन्छ, अथवा I want to support my family financially यति मात्र पनि भन्न सक्नुहुन्छ, अथवा पुरै पनि भन्न सक्नुहुन्छ, केही छैन जुन एन्सर दिनुभए पनि। अब क्वेसन नम्बर 12 मा सोधियो, के तपाईँ लुगा धुन र इस्त्री गर्न जान्नुहुन्छ? यो पनि इम्पोर्टेन्ट छ, यो पनि प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला। Do you know how to do laundry and ironing? Do you know how to do laundry and ironing? Laundry भन्नाले लुगा धुने। उत्तरमा म लुगा धुन र इस्त्री गर्न सक्छु। Yes, I can do laundry and ironing clothes. Yes, I can do laundry and ironing clothes. अब क्वेसन नम्बर 13 पनि इम्पोर्टेन्ट छ, यो पनि सोधिन सक्छ। के तपाईँ लामो समय काम गर्न सहज हुनुहुन्छ अथवा तयार हुनुहुन्छ? Are you comfortable working long hours? Are you comfortable working long hours? उत्तरमा म लामो समय काम गर्न तयार छु। Yes, I am ready to work long hours. Yes, I am ready to work long hours भन्न खोजेको, ओभरटाइम भन्न खोजेको।